सभापति रवि लामिछाने पक्राउ परेसँगै अलमलमा परेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अझै लयमा फर्किन सकेको छैन। सबैभन्दा ठूलो प्रश्न त अहिले पार्टीको नेतृत्व कसले गर्छ भन्नेमै छ भने चुनावी तयारी पनि सँगै जोडिएको छ। नेतृत्वको दृष्टिबाट हेर्दा रवि पक्राउ परेको 26 दिन भित्ता समेत रास्वपामा कार्यवाहक तोकिएको छैन। यसअघि विदेश भ्रमणमा जाँदा र नागरिकता विवादमा सांसद पद खारेज हुँदा लामिछानेले पार्टी उपसभापति डीपी अर्याललाई कार्यवाहक उपसभापति जिम्मेवारी दिएका थिए। तर अहिले रास्वपाका नेताहरू यसका लागि तयार छैनन्। विगतमा रास्वपाले कुनै पनि प्रश्न उठ्ने बित्तिकै तत्काल पार्टीबाट निलम्बन गरेर मुद्दा नसल्टिएसम्म अर्कोलाई कार्यवाहक दिने अभ्यास गरेको थियो। यही अभ्यासका कारण सांसद भएका ढाका कुमार श्रेष्ठ र महामन्त्री मुकुल ढकालको जिम्मेवारी खोसिँदा रविलाई भने दोष लाग्न साथ आरोपित नभएकाले तत्कालै अरूलाई कार्यवाहक जिम्मेवारी दिइहाल्नुपर्ने अवस्था नभएको रास्वपा नेताहरूको तर्क छ। उनीहरूको बुझाइमा कार्यवाहकको बहसमा जाँदा रवि छुटाउने आन्दोलन नै प्रभावित हुनेछ। त्यसबाहेक यसले पार्टीभित्र नयाँ शक्ति सन्तुलनको खेल सुरु हुने डरमा स्वयं रवि पनि छन्। यता कार्यवाहक दिने नै भए पनि ज्येष्ठताका आधारमा डीपी अर्याल अघि छन् भने चर्चा हेर्दा डाक्टर स्वर्णिम वाग्ले अघि देखिन्छन्। यसले झस्किएका रविले डीपीले भनेकै कुरा निर्णय हुने हिरासतबाटै सर्कुलर जारी गरेका छन्। तर नेतृत्वमा देखिएको यो भिडन्त यति अघि बढेको छ कि यही अवसर ठानेर अरू चलमलाउन थाल्दा डीपी अर्यालले त बाचुन्जेल रवि नै सभापति हुने भन्दै प्रहार नै गरेका छन्। यता प्रतिस्पर्धाकै कारण आगामी मङ्सिर 16मा हुने उपनिर्वाचनको उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने जिम्मा समेत कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको काँधमा पुगेको छ।
उहाँलाई त जीवित राख्नु पर्यो नि त। सरकार त यति निर्दयी हुनु भएन, उहाँलाई जीवित राख्नु पर्यो भन्ने कुरा हो क्या। उहाँलाई मार्ने किसिमबाट नजाऊ। एकजना नागरिकले जसले चाहिँ जनताको आशा बोकेर आएको छ, एउटा लिडरले देशमा चाहिँ 20 वर्ष पछाडि युवाहरूको एउटा लिडर आएको छ। यदि रास्वपा इस्टाब्लिस हुन सकेन भने यो देशमा 20 वर्ष युवा पुस्ता राजनीतिमा आउँदैन। यो कुरा तपाईँहरूले हामीले सबैले बुझ्नुपर्छ। त्यस कारणले यो चाहिँ युवा पुस्तालाई राजनीतिमा आउन नदिने चाहिँ एउटा षड्यन्त्र हो भन्ने चाहिँ बिम्ब हो त्यो हिजोको।
अर्यालको कुरा मान्ने हो भने त रवि जेल परे पनि भित्रैबाट पार्टी चलाउनेछन्। तर यसले रास्वपा अझै पार्टी नभएको प्रश्न भएको भन्दै आलोचना नै सुरु हुँदा पार्टीभित्रै पनि यसले नयाँ हलचल ल्याएको छ। अर्कातर्फ कार्यवाहक नतोकिएकै कारण कतिपय निर्णय गर्न सरकारसँग छलफल र एक्सनमा जान रास्वपामाथि चुनौती थपिएको विश्लेषण भइरहेको छ। यता चुनावी तयारीमा भइरहेको अलमल र सुस्तताले समेत यसलाई बल पुर्याउँदा रवि नै छुटाउन सक्ने हैसियतमा समेत रास्वपा छैन। बरु रविप्रति सरकार अझ आक्रामक हुँदैछ। मौका पाउन साथ रूपन्देही जिल्ला अदालतको बारदलीबाटै रवि गर्जिएपछि बुधबार प्रहरीले पुरै घेरा हालेको स्थितिले समेत यसलाई पुष्टि गरेको छ। यही बीच रास्वपाका नेताहरू लामिछानेप्रति उदार बन्न कोही आफै शहीद बन्न तयार हुन्छन् त कोही आजीवन रविलाई सभापति स्वीकार गर्न तयार रहेको अभिव्यक्ति दिइरहेका छन्। यसले बाहिर भएकाहरू पार्टी लथालिङ्ग हुन थाल्दा समेत रवि रिजाउनमै व्यस्त भएको सन्देश दिँदा रास्वपाकै शुभेच्छुकहरू समेत अलमलमा परेको स्थिति छ।
नामै छैन, सदस्य छैन। अब कोही मार्फत चाहिने के अरे लिएको कुरो हो, त्यहाँ त्यो संस्थामा गएको कुरो हो, त्यो संस्थाको तत्कालीन प्रमुख जिम्मेदार हुनुपर्छ नि त। के लामिछाने के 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 यो त अब यो सामान्य केटाहरू, यो हाम्रो कम्युनिस्ट साथीहरूले गल्ती गरेर नेता भइनिसकेका केटाहरू हुन्, यिनीहरूको केही पनि भरोसा छैन। नीति सिद्धान्तको आधारमा, जीवन दर्शनको आधारमा।
हुन त रवि र रास्वपा फरक भएको पुष्टि गर्ने बेला आएको यसअघिबाटै विश्लेषण हुँदै आएको छ। त्यसमा सफल नभए रास्वपा डाक्टर मुकुल ढकालले भने जस्तै रवि क्लब मात्र भएको प्रश्न हुने अवस्था रहँदा केही नेतालाई फाइदा गरे पनि पार्टी अनिर्णयको बन्दी बनिरहेको छ। नेताहरूको यस्तै अभिव्यक्ति र क्रियाकलापले रास्वपालाई थप विवादमा धकेल्दा रविसँगै रास्वपा सती जाने दिन नआउला भन्न सकिँदैन।